बिस्मिल्लाहिर्रहमानिर्रहीम। प्रश्न, मोमिनहरूसित मित्रता गर्नु, मोमिनहरूसँग माया गर्नु भनेको के हो? मोमिनहरूसित माया गर्नु र मित्रता गर्नु भनेको के हो? यस प्रश्नको उत्तर यो हो कि मोमिनसित, एउटा मुस्लिम भाइसित माया गर्नुको, मित्रता गर्नुको अर्थ यो हो कि तिनीहरूसित माया गर्नु र तिनीहरूको मद्दत गर्नु र ती मोमिनहरू जुन एकेश्वरवादी छन्, शिर्क गर्दैनन्, ती मोमिनहरू जुन मात्र एक अल्लाहको उपासनाप्रति विश्वास राख्दै अल्लाहकै उपासना नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको तरिका अनुसार गर्दछन्, तिनीहरूसित माया गर्नु र तिनीहरूको मद्दत गर्नु नै उनीहरूसित मित्रता गर्नुको अर्थ हो। यसको मोमिनहरू एक अर्काको लागि एक आपसमा एक अर्काको मित्र हुन् भन्ने अल्लाहले कुरानमा संज्ञान दिनुभएको छ, भन्नुभएको छ कि वल मुमिनून वल मुमिनातु बा'दुहुम औलियाउ बा'द, कि मोमिन पुरुष र स्त्रीहरू, महिलाहरू परस्पर एक अर्काका सहायक र मित्र हुन्। यदि मोमिन हो भने एक अर्का मोमिनको मित्र हुनुपर्छ। यदि मोमिन हो भने एक अर्काको सहायता, एक अर्का आफ्नो भाइ, मोमिन भाइ, मुस्लिम भाइको सहायता गर्नुपर्छ। किन? किनकि तिनीहरू एक आपसमा एक अर्काको परस्पर एक अर्काको के हुन्? सहायक र मित्र हुन्। यो अल्लाहले भन्नुभएको छ। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल मुमिनु लिल मुमिन कल बुनियान यशुद्दु बा'दुहु बा'दा। मुस्लिम शरीफको यो हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि एक मोमिन अर्का मोमिन आफ्नो मोमिनको लागि एउटा भवन जस्तै हो, एउटा घर जस्तै हो। यशुद्दु बा'दुहु बा'दा, जस्तो कि एउटा भवनको निर्माण गर्दाखेरि भवनको निर्माणमा एक ईंटा अर्को ईंटासित च्यापिएको मिलेको हुन्छ, एक भित्ता अर्को भित्तासँग मिलेको हुन्छ, छतसँग त्यसको एक अर्काको सँग तिनीहरूको आपसमा परस्पर चाहिँ एक आपसमा एक अर्काको सहयोग भएर बल्ल त्यसलाई भवन निर्माण तयार हुन सक्छ। त्यसै गरी मोमिन हो, मोमिन एक अर्का मोमिनको लागि एउटा सहायक हुनुपर्छ, एउटा भवन जस्तै हुन् एक मोमिन अर्का मोमिनको लागि भन्नाले हामी मध्ये पनि के अरे हाम्रोमा पनि यो विशेषता हुनुपर्छ कि हामी एकअर्काको सहयोग गर्ने प्रति अल्लाहसित पुण्यको आशा राखी, पुण्यको विश्वास राखी कि अल्लाहले अवश्य यसको पुण्य दिनुहुन्छ। र यही हामीले अल्लाहले यसै कुराको आदेश दिनुभएको छ कि एउटा मोमिन भाइ हो भने त्यससँग माया गर्नु, त्यसको सहायता गर्नु, त्यससँग जुड्नु, त्यससँग काट्नु होइन। अल्लाह हामी सबैलाई यस कुराको साहस दियो। आमीन।